झन् बोलाइरहेछ बोलाइरहेछ छैन।
अलि अगाडि आएर भनिदेऊ न फेरि।
नेचुरल मेकअप लगाएर आइरहेको छु।
टक। हेलो, नमस्ते नमस्ते। आज हामी घुम्न जान लागेको फेरि कहाँ भन्ने चाहिँ मार्खु है, मार्खु छ। हामी 7 जना जस्तो जान लागेको, राइडरै राइडरहरू छ। लाइसेन्स कसैसँग छैन, मसँग थियो, चिट काटिदिइहाल्यो मेरो नि। ठिक छ, बिस्तारै जाने हो, ट्राफिक देख्यो भने घुमाइदिने हो क्या। अहिले चाहिँ हामी भर्खर निक्लेको घरबाट, गर्मी छ एकदमै। आमामा त अब मार्खु चाहिँ हामी बल्खु निक्लेर जाने हो यहाँबाट बिस्तारै सर होइन। बल्खुबाट बिस्तारै अगाडि लाग्यो होइन गाइज, टक्क बल्खु आइपुग्यो। कस्तो के कुदाउँछ कुदाउँछ, यस्तो कुदाउनै आउँदैन के हो यो गाडीलाई। दामी घाम लागिरहेको रहेछ, पनि छैन रहेछ। बाटो चाहिँ खुब मजा लाग्छ यार गाइज मलाई होइन, अलि बब्बाल क्या, जङ्गल सङ्गल टक्क दुई साइडमा होइन, अनि बाटो पनि राम्रो छ। ए सुमो खतरा पेलेर आउँछ भने यतातिर सुमोहरू क्या, मजा आउँछ नि यहाँ कुदाउन नि, रमाइलो एकदम छुट्टै नै हुन्छ। केटाहरू जितेर गइदियो यार, सही हो, दामी दामी। फोहोर चाहिँ बढी गरिदिने क्या, जो पनि मान्छेहरू फ्यालिदिने फोहोर है। अब फोहोरहरू चाहिँ अलिकति आफूबाटै फ्याल्नु हुँदैन है भन्ने दिमागमा बुद्धि हुनु पऱ्यो नि। दिमाग टक्क ठाउँमा भयो भने पो सफा हुन्छ त। फोहोर भयो भन्छ, अझ धुलै धुलो फोहोरै फोहोर छ भन्छ, आफै गर्छ फोहोर। दामी देखिरहेछ यार, आमा दामी मजा आइरहेछ होइन। केटाहरू पछाडि छ, हामी एकछिन यहीँ रोकिदिउँ है, यतै बस्दिउँ है।
ल केटाहरूलाई पनि कुरा छैन मैले भन्नु, चेकिङ चाहिँ अहिले कहाँ रहँदो रहेछ उहाँसँग।
बल्ल दक्षिणकाली आयो गाइज होइन,
त्यहाँ माथि केटाहरू यता पनि पुग्छ र
पुग्छ।
त्यसो भए
ए यताबाट पनि पुग्छ, हँ पुग्छ, जाउँ न अलि अगाडि।
पुग्यो नि, यहाँबाट दस मिनट आइदियो
अँ
आउँछ है ल।
अँ।
हो
यहाँ यस्तो
उतै होइन, बिस्तारै माथि जाँदै हो होइन। बाटो सानो छ नि त यतातिर, अनि सुमोहरूले एकदमै च्याप्छ क्या यता, त्यही भएर बिस्तारै जानुपर्छ। बाटो पनि अलि अफरोड रहेछ होइन। ए बेलौरीको ट्यापेले आज गर्नु गर्यो, सही देखाएको छ यार। छन्दे र मन्दे चाहिँ स्कुटरमा अगाडि गइसक्यो होइन, हामी चाहिँ बिस्तारै जाँदै हो। ओहो जाडो पो रहेछ, ज्याकेटै ल्याएन भने बाक्लो, लास्ट जाडो यता त। सानो बाटो है, दुईवटा गाडी छिर्नै गाह्रो हुने क्या। तर इन्भाइरोमेन्ट चाहिँ लास्टै ठिक छ क्या यतातिर, डाँडा काँडा जङ्गल सङ्गलमा त दामी हुन्छ नि त। चिन देखिरहेको छ है गाइज, हामी धेरै
यतातिर एकदम
धेरै वर्ष अगाडि आएको होइन। पहिला बाटो अफरोड थियो, अहिले पनि अफरोड चाहिँ अफरोडै छ, तर पहिला चाहिँ योभन्दा गइगुज्रेको थियो। अहिले त ठाउँ ठाउँमा पिच भएर रहेछ होइन। बेलौरीको ट्यापेले अगाडि बाइक कुदाइरहेको छ। ए सानो बाटो क्या, ठुलो बनायो भने फेरि मान्छे घर जान्छ, यस्तो तनाव छ नि। बाटो खत्तम, अफरोड धेरै। आज चाहिँ फुलपाती है, हामी फुलपातीको दिन गइरहेछौँ। ओ नासपाती, नासपाती फेरि बब्बाल रसिलो हुन्छ नि, आमा ट्राप टोक्दाखेरि रस त एकदम जुसी फुसुस पिची चिची निक्लिन्छ। यहाँ त भूत घर जस्तो डरलाग्दो रहेछ त अँध्यारो। हाम्रो यो अगाडिको बेलौरीको ट्यापेले चाहिँ भर्खर सिकिरहेछ क्या बाइक होइन, अनि त्यही भएर पनि हो। डेस्टिनी बेलौरीको ट्यापेले जितेर गयो है हामीलाई गाइज। हामी चाहिँ 7जना मात्र आएको हो क्या आज होइन, धेरै छैन, 7जना आएको रमाइलो गर्न। जहिले जान्थ्यो हामी पहिला पहिला 2 वर्ष चाहिँ हामी दलचोकी गयो होइन, दलचोकीमा टक्क बस्यो। त्यतिखेर त केटाहरू पनि टन्नै हुन्थ्यो। आज चाहिँ 7जना मात्र भयो, सबजना विदेश विदेश गयो नि त। ए बाटो चाहिँ लास्ट रड्डी रहेछ नि त।
हामीले चाहिँ होइन सर्प देख्यो होइन, अनि सर्प किल्च्यो है हामीले चाहिँ फेरि बाइकले, न थाहा नै भएन क्या।
उयो हानेपछि न
बेलौरीको ट्यापेले सर्प देखाइदिरहेको क्या होइन।
त म त्यत्रो त्यो मारेको हान्छु न
मलाई सर्प देख्यो भने डर लाग्छ क्या। के मान्छे टन्नै रहेछ त यार यहाँ, किन हो?
एउटाले बुलेट हान्दै गयो, अनि
स्टेसन हो कि क्या हो? ओ यहाँ त पुरा उसहरू रहेछ नि त, फलफुल पसलहरू रहेछ यार यहाँनिर, दामी रहेछ। मान्छेहरूले रोकेर टक्क किन्दो रहेछ होइन। सही देखाएको छ यार। हिमाल चाहिँ देखेन होइन। बेलौरीको ट्याबेले यहाँ स्टार्ट गर्न सकेन होइन, उठाउन सकेन। बेलौरीको ट्याबेले बल्ल बल्ल पिकअप लियो होइन। सिकिरहेको छ, सिकिँदाखेरि पनि यत्तिको कुदाउनु भनेको डेन्जर हो है। हामीले त्यो एकदम उस गर्नु हुँदैन, सिकेको मान्छेलाई झन् हामीले इन्करेज गर्नुपर्छ होइन। है दामी कुदाइरहेछ भनेर। केटाहरूको बाइकको करफेल, लाइसेन्स नभएको गर्दाखेरि त डेन्जर, समात्यो भने त डेन्जर जरिवाना लाग्छ नि हामीलाई त। अब भागौँ भने यत्रो सानो बाटोमा भाग्न मिल्दैन गाइज, काठमाडौँ जस्तो होइन। बेलौरीको ट्यापेले के गरिरहेछ? सही हो, कुदाउँछ मास्केले। मेरो मिजी हो है गाइज, फेरि साँच्चीको बेलौरीको ट्यापे भन्ला नि। ल यस्तो भयो भने बिजोग हुन्छ क्या। नेपालको बाटो होइन यस्तै त हो नि, घुमाउरो घुमाउरो डाँडा काँडा होइन। नेपाल भनेकै यही हो क्या, सम्म पनि छ, डाँडा काँडा पनि छ, बाटो घुमाउरो। काठमाडौँ डेन्जर देखिरहेको छ है गाइज। चौतारा आइपुग्यो होइन, भन्ज्याङ। त्यो चाहिँ सानसानो चाहिँ टोइलेट हो, ठुल्ठुलो चाहिँ घर हो है मान्छेहरूको। एक थरीको देखेको क्या। ए खतरा आकाश देखिरहेको छ त। ओ भाइको साइड डेन्जर हान्छ फेरि। ओ सही हो सही, भाइको साइडले म भुतुक्कै भएँ। लड्कीहरू तिन चारजना हिँडिरहेको भए त ठहरै ढल्थ्यो होला, म त केटा भएर भुतुक्कै मात्र भयो। बाटो चाहिँ खनै हो है, अँध्यारो हुन्छ जस्तो छ होइन गाइज। हामी आज पनि रातमा पुग्छौँ। हामी एकदम बिस्तारै क्या, बिस्तारै कुदाउँदैछौँ। रात रात पर्ला पर्ला जस्तो भइसक्यो। आज हामी ढिलै निक्ल्यो हो क्या, बिस्तारै जाने, राति पुग्यो भने पुग्ने, भोलि घुम्ने हो भनेर होइन, त्यो हिसाबले निक्लेको हो। यहाँ अगाडि स्यान्टा दाइ र
पछाडि हेरेर भाइ।
आशिष छ होइन, आशिष छ। ऊ घुरेर हेरे अरे आमा, ऊ साला यो चाहिँ होइन एक नखरा हो क्या, नखरावाले।
ऊ निच्चा हाँसिरहेछ होइन, ऊ बटारिरहेछ स्यान्टा दाइले, खरो बटारिरहेछ।
सन्डे दाईको राइडर आइसक्नु
राइडर हो होइन, ठिक छ। पछाडि राजेश छ होइन, यस्तो टाउको घुमाउँ भन्ने ठोकेला। राजेश राई हो, मिस्टर राजेश, राजेश राई मात्र भन्यो भने रिसाउँछ। बेलाउतीको ट्यापेर अशेष डन अनि आह्वान उनीहरू चाहिँ अगाडि गइसक्यो। हामी 7 जना आएको। गिटार ल्याउन भुल्यो, यसलाई चाहिँ कुलेखानी आएन भनेर एकदम ताचल आश्चर्यचकित छ यो होइन, राजेश राईलाई, मिस्टर राजेश राईलाई। आज चाहिँ हामी अनि मार्कु जानको लागि यो पछाडिको राजेश चाहिँ अलि नमिल्ला नमिल्ला जस्तो थियो, अनि हामी चाहिँ घरमा भन्न गएको क्या, उयो अगाडिको आशिष र म अनि आह्वान नम होइन। अनि त्यसपछि यसको हात त अस्ति एक्सिडेन्ट परेर भाँच्यो नि त, त्यस्तो भाँच्यो होइन, अलिकति सानो फ्र्याक्चर थोरै मात्र भएको, अनि लाउनु पर्ने रे होइन।
सन्त कुमार
लगा भन्ने रे भाइ, लगा भन्ने क्या,
अनि त्यसपछि यो पनि गएको थियो बोलाउन, अनि यस्तो हात भाँच्यो पनि जाने रे जाने गर्दै राजेशको मम्मीले भनिरहेको थियो क्या, घाइते रे, अझ घाइते रे, यस्तो घाइते पनि जाने रे क्या, ऊ हाँसिरहेछ, निच्चा हाँसिरहेछ, रमाइलो है।
घाइते घाइते
यसलाई यो मन पऱ्यो भने होइन फेसबुकमा चाहिँ ह्याप्पी प्रिन्स है गाइज, ह्यान्डसम केटो म,
कुशल मगर अगाडिको चाहिँ
अगाडिको चाहिँ फुजल मगर
78 बा 78 प 90 24
को मालिक है, मालिक
हामी यस्तोमा खतरा हो
के हो रे?
हामी यस्तो खाल्टोहरूमा खतरा हो।
ए यस्तो खाल्टोमा यिनीहरू खतरा उफ्रिन्छ रे है। ऊ डेमो देखाइदिइहाल्यो।
भएन फेरि भन्ने हामी चाहिँ चक्रवर्तीदेखि यहाँसम्म यसले खनेको हेर्न आएको है।
केटाहरू अगाडि
है खनेको हेर्न
यिनीहरू चाहिँ भ्लगमा आउनलाई कुरिरहेको छ है गाइस।
डेस्परेट छन् केटाहरू,
केटाहरू उत्सुक छन्, ऊ कुरेर बसिरहेको छ होइन।
मासु गइसक्यो क्या अगाडि नै।
पर्वत लागे जस्तै लाग्यो फेरि। झन् बोलाइरहेछ बोलाइरहेछ छैन।
अलि अगाडि आएर भनिदेऊ न फेरि
नेचुरल मेकअप लगाएर आइरहेको छु।
टक्क होइन। ब्युटीको सामानहरू कसैलाई चाहिन्छ भने भनिदिए हुन्छ, प्याक गरेर ल्याउँछ केटाहरूले होइन।
ओए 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 गर्छ यहाँ हुर्र खाइदिउँ न आज भनेर
यता हो, यसलाई बाटो तारेन रहेछ है।
यताबाट होइन, यताबाट
राजेश राई भन्ने चाहिँ यही हो होइन, अशेष डन भन्ने चाहिँ उयो है, आह्वान भनेको चाहिँ ऊ है।
यतै हेर्नु न, बिहान पनि झन् झन् झन्
डन डन हो,
दुई चारजनाले नआँटेको नि हुन्छ है।
नेपाली शाहरुख पनि हो है।
हजुर त्यो चाहिँ बल्ल बल्ल कुदाउनु पाउँछ।
खै त भने
गाई चाहिँ अनबक्सिङ वाटर इन छुट्टै कलङ्गे है, यो त देखाइँदैन त।
माछा तीर्थ कलङ्की
यो ठाउँ चाहिँ चुइङमको लागि एकदम फेमस ठाउँ हो।
यहाँ आएर 2 रुपियाँको चुइगम किनेर जित्न सक्नुहुन्छ।
5 रुपियाँ जित्न सक्नुहुन्छ स्क्र्याचमा।
बाटो नजिकै छ, धेरै फरक छैन।
हात खाली नजाने उपहार पाउँछ। दाइलाई नि केही भन्न मन लागिरहेको छ।
राइडर दाइ
मार्खु जाँदै हो होइन, राति भइसक्यो गाइज होइन, झमक्क साँझ भइसक्यो होइन, जाँदै हो बिस्तारै।
झमक्कै लिन बाली।
एउटा ठाउँमा मान्छेलाई सोधेको त अर्कै बाटो बताइदिइरहेको रहेछ अनि पहिला हामी त यताबाट आएको थियो, त्यो बाटो त होइन जस्तो लागेर हामी फेरि अर्को मान्छेलाई सोधेको, दुई तिनजनाले यतै भन्यो, अनि हामी यतै लाग्दियो। रातिभरि केही देखाएको छैन होला है गाइज, यस्तै त हो नि अब बाटो अति छ।
अँध्यारो धेरै छ होइन, अब एकैचोटि होटल पुग्दाखेरि बोलाउँला है त गाइज। भोलि फेरि भेट्नुपर्छ बिहान टक्क लगाएर। भोलि जाने हो नि त घुम्न भनेको, बब्बाल।
गाइज, यो चाहिँ हामी लास्ट इयर आउँदाखेरि बसेको होटेल हो होइन। लास्ट इयर भन्दा नि लास्ट इयर जब वर्ल्ड कप भएको थियो नि, वर्ल्ड कपको बेला आइएको थियो यो, भर्खर भर्खर ओपनिङ भएको थियो यो होटेल, दामी लागेको थियो। पुल पनि छ यहाँ, रमाइलो छ ठाउँ। तर अब पहिला भर्खर ओपनिङ हुँदाखेरि अलिक सस्तो गर्दै थियो, अहिले चाहिँ अलिक महँगो रे के, के भन्नु अब, बस्नु परेछ, राम्रो छ होइन, दामी नै छ। केटाहरू आउँदैछ यहाँ। यहाँ कतिजना केटाहरूलाई चाहिँ थाहा नै थिएन क्या, दुई तिनजनालाई। केटाहरू त तलतिर पुगिदिरहेको रहेछ क्या। यहाँ के लेख्न आएन,
म लेखिदिन्छु
हात भाँचेर गाह्रो भइरहेको त्यसलाई। स्विमिङ पुल यो हामी लास्ट टाइम। सान्टा दाई, हामी चाहिँ लडिसक्यो एकजना यहाँ। हामी चाहिँ अब एकछिन रुम गएर फ्रेस हुने, अनि त्यसपछि आएर स्विमिङ गर्ने।
हामी पहिला पनि आएको ठाउँ हो है गाइज यो चाहिँ।
दामी देख्छ माथिबाट झन् पुल। डाइभ हान्नुपर्छ अहिले बिस्तारै।
नमस्ते। हामी यहाँ बस्नु लागिरहेको छ होइन।
अनि तपाईँहरू चारजना
मिस्टर राजेश राई, आशिष भट्टाचार्य,
यस
केटाहरू चाहिँ यता छ होइन। हामी पहिला नि यहीँ बसेको थियो होइन, रमाइलो छ ठाउँ चाहिँ एकदमै। स्विमिङ हान्नुपर्छ गाइज अब एकछिन। हामी चाहिँ होइन गाइज रुममा बसिसक्यो होइन, हामी आएको भने यति 7जना हो होइन। अब स्विमिङको लागि नौ पनि रेडी भइसक्यो, सबजना असिस पनि भइसक्यो, राजेश पनि भइसक्यो।
Mister Raj Rai, how you feeling?
Feeling good.
Feeling cold? Normal? Awesome. Oh my God. Santa Dai? Vlogger केटो राजेन्द्र।
तातो छ पानी? तातो छ?
ल केटा हो होइन, यो चाहिँ हाम्रो मिस्टर यो गोप्ते
मुख चाहिँ
यहाँ त डुब्दो रहेछ यार, म हेर्नु है।
सन्त दाई। त्यो चाहिँ सानो मान्छे भयो भने 10-12 फिटमा खेल्न सक्छु भन्ने आँट राख्ने हो।
माछा हो त्यो, माछा।
चक्रे मिलन दाईको टोलमा बसेर आँटिलो भएको छ अहिले। अब त्यहाँबाट ज्याकी जस्तै खेलेर आउँछ। त्यो चाहिँ पोहोर उहाँबाट डाइभ हान्दाखेरि यस्तो स्थिति भएको हो।
कहाँबाट
उहाँ माथिबाट केटा यो चाहिँ बार होइन हाम्रो लेक साइडको त नखेल्ने,
जाडो भइरहेछ।
त्यहाँ भित्र जानु तातो हुन्छ पानीमा हो।
कतिवटा त भन्नु पऱ्यो नि त अनि।
कुर्सी लिएर नआउने हात नभाँचाउने गाइस।
कतिवटा ग्लास भन्दै थियो, मैले अनि चाहिएपछि म आउँछु भन्दै थिएँ।
यो चाहिँ हाम्रो ओइ के हो यो एमसी डलर अरे
अनि कतिवटा कतिवटा थाहा नै छैन त अनि। ल वाटर प्रुफ भने साँच्चै वाटर प्रुफ हुन लागिसकेको छ अब त माछा।
के रे त एमसी डलर रे।
क्या खतरा बजाइदिएर है धेरै
त नखाने?
वाइफाई चलेको
अहिले म नखाने, म पहिला
यो नम,
छैन त नम, के हो?
राम्ररी चले।
यो नम,
नो इन्टरनेट भनिरहेको छ त यार।
how do you feeling?
ल तिम्रो ल्याउ त गाइस,
कोल्ड।
ल केटा happy Dashain.
Very very cold.
मासु नखाने
अर्को यो नाममा
त्यो
नम्बर ल्याउ न
काट्नु
के
फोन एकचोटि।
केरा केरा जस्तो।
अघि त्यहाँ होइन,
मेरो नेट चलिहाल्दैन।
रन्डी बाजे चाहिँ किन
ओए who is this?
मैले कनेक्ट गरिसकेँ।